Welcome back to my channel. अनि आज चाहिँ हामी भोलि सङ्क्रान्तिको लागि तयारी गरि सक्नुहुन्छ, हामी तयारी गरिरहेछौँ। ढुङ्ग्रो मम्मी एउटा खाऊँ।
तातो छ कि तातो खाने हो र तातो सेलाउने एकछिन। मुख पोल्लै बाबु ओर्लिनु न।
भाइ चाहिँ यहाँ चढायो, यहाँ मैदा चामलको पिठो होइन मम्मी?
चामल पिठो मैदा यहाँ मासु।
अनि यो मम्मी यो के हो? अनि यो पनि पिठो, यहाँ हो मासु, यहाँ गुन्द्रुक।
त्यो गुन्द्रुक चाहिँ अचार बनाउने कि गुन्द्रुक
भाइ चाहिँ यहाँ खाइरहेछौ।
बाबु छोड्यो यो हटाउ। अब हाम्रो चाहिँ यहाँ सबै रेडी छ, मासुहरू यहाँ माछा गाई यहाँ माछा यहाँ मासु फेरि यहाँ ढुङ्ग्रो ए यहाँ के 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 थुप्रै छ गाइज। हामी साथीलाई यहाँ तयारी छ। हामी चाहिँ भोलि सेल पकाउने, आमामामा के भन्छ तरुल खाने कति धेरै बाँकी छ यहाँ। यहाँ मासै मासु खाने गाइज हो है। हामी चाहिँ यहाँ साङ्ग्राती आयो अरे, साङ्ग्राती मङ्ग्राती सबैजनालाई ह्याप्पी साङ्ग्राती भन्न चाहन्छु।
मलाई मम्मी, मलाई के खायो?
यो चाहिँ मैले थोरै तेलमा बनाएँ कि हामीले टुक्राएर बनायो कि टुक्राएर खानेर भन्छ बिहान। हजुरहरू पनि सबैजना हजुरहरू पनि साङ्ग्रातीको लागि तयारी हुनुहुन्छ होला। हामी चाहिँ साङ्ग्रातीको लागि पुरै तयारी भइसकेका छौँ। अब यो सेल बनाउने हो कि हामी चाहिँ सेल बनाउने हो हामी चाहिँ है गाइज। हजुरहरू पनि कतिको तयारी हुनुहुन्छ साङ्ग्रातीको लागि? हामी चाहिँ पुरै तयारीमा छौँ। सबैजनालाई ह्याप्पी साङ्ग्राती, ह्याप्पी माघे सङ्क्रान्ति। मलाई कस्तो यो घाँटी दुखिरहेछ, बिहान दिउँसो जङ्गल गयो है, के गर्नु, घाँस चौरा गर्नै पर्यो
अनि कुखुरा गएन, अनि कुखुरा गएन, मुनि हो।
हो।
खोर मुनि बसिरह, डरै डर्दैन।
हामी चाहिँ पुरै तयारीमा छौँ। साङ्ग्राती आयो, साङ्ग्रातीले विशेष गरी हाम्रो ठुलो भयो होइन, यो सानो सानो यो केटाकेटी गयो कि यो साङ्ग्राती यो मङ्ग्राती आयो साङ्ग्राती। अब यसको अचार बनाउने हो गुन्द्रुक, अब सेल बनाउने भोलि चाहिँ। मलाई त खै केही जस्तो लाग्दैन यो नानी बाबाहरू यो एकदम उ गर्ने के सेल खाने भन्ने के खाने भन्ने है। हामी यहाँ पुरा तयारीमा छौँ। हजुरहरूको के छ हालखबर सुनाउनु होला, के छ होला हजुरहरूको नयाँ नौलो?
मम्मी
यहाँ बजार छ हाम्रो यहाँ। अब यो बाटो पखाल्नु पर्यो होइन, पखालेर पिठो भिजाएर राख्नु पर्यो। भिजाएर राखेको राम्रो हुन्छ कि।
म पखालेर लिएर आऊ,
म पखाल्छु, तिमीले पखाल्नु नपर्दैन, म पखाल्छु। पखाल्नु
म पखाल्छु कि म पखाल्छु।
त्यो पनि हाल्नु पर्छ त्यो।
त्यहाँ बाटो बाटोमा
यो सबै हात सबै घाउ के घाउ सबै हातहरू घाउ भएर है बिजोग छ मलाई चाहिँ
म बरु बाहिर भाँडाहरू मात्र मम्मी, बाहिर भाँडाहरू
हो। त्यो सामान मिलाउनु पर्यो अब चाहिँ। दिउँसो भिडियो बनाउन भ्याएन, के गर्नु, दिउँसो बिहान पनि खाना खाएर स्कुल गयो है, अनि आएर फेरि उतातिर पसलतिर गयो, केटाकेटीले गर्ने सेल खाने भन्छ के गर्ने भन्छ है, उतातिर गयो भ्याएन।
भाँडा मलाई
के भन्छ यो सोडा सेलमा हाल्नलाई।
आहा।
दिउँसो खाजा केही पकाएन है, भोक लागिसक्यो। अब हामी चाहिँ खाना पकाएर खाने हो गाइस। के छ के छ सुन, मेरो घाँटी दुखिरहेछ, भारी कोरुङ्गो भएर होला है, यहाँ दुखेर होला। हजुरहरू पनि कस्तो होला हजुरहरूको सङ्क्रान्ति है, माघे सङ्क्रान्ति। हाम्रो चाहिँ तामाङहरूको चाहिँ विशेष चाड चाहिँ हाम्रो यो माघे सङ्क्रान्ति हो। अब लोछार 5 गते लोछार रहेछ, सोनाम लोछार, सोनाम लोछार। परदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनी सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई है, मेरो तर्फबाट सबैजनालाई। अनि सोनाम लोछार पनि आउँदैछ माघको 5 गते सोनाम लोछार। हाम्रो विशेष चाहिँ यो माघ यो सोनाम लोछार हो कि हाम्रो चाड चाहिँ। यो दसैँ तिहार चाहिँ त्यति उनी थिएन, के गर्नु अहिले चाहिँ मनाउँछ हामी, दसैँ तिहार पनि मनाउँछौँ, के गर्नु। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु परदेशमा हुने सबैजनालाई। ए हजुर यसपालिको तिहारै रमाइलो। हामी चाहिँ तिहार पनि मनाउँछौँ है, सबै चाड मनाउँछौँ, के गर्नु गाइज। खास गरी हाम्रो तामाङको चाहिँ सोनाम लोछार कि यो माघे सोनाम लोछार मनाउने गर्छौँ, के गर्नु हामी चाहिँ जे पाए त्यही मान्ने हो, के गर्नु गाह्रो छ नि। छ्या, म त कस्तो भूत जस्तो देखिरहेको छ, बाहिर भाँडा खन्डा खन्डा गर्दैछ। मेरो छोरीले भाँडा मोलेर ल्याइसकेको छ गाइस है। कति काम गर्ने भएको छ नि मेरो छोरी। आमा, मेरो च्याङमाले नि हो, आमा मेरो च्याङमाले चाहिँ काम गरेर आइसक्यो। मेरो छोरीले यहाँ भाँडा मोलेर आइसक्यो। यहाँ हाम्रो चाहिँ अब पिठो भिजाएर राखेको छ गाइस होइन। अब यो चाहिँ भोलि हाल्ने हो, सुजी हो कि यो चाहिँ सेलमा हाल्ने सुजी, सुजी यो चाहिँ भोलि हाल्ने, यो पनि हाल्ने हो। यो चाहिँ पछि हाल्नु भनेर मैले चाहिँ हालेको छैन। यहाँ भिजाएर राखेपछि अब पकाउने हो बिहान। बिहान के मात्रै पकाउने, उता पनि बोलाइरहेछ बुवाहरूले, उता कता मात्रै जाने हो है। पहिले यो बनाउनु पर्ला, यो बनाइसकेपछि मात्रै जाने होला उता। अब यो चाहिँ पछि हाल्नु पर्ला। यो पछि बनाउनु पर्ला गाइज। हजुरहरूको के छ होला नयाँ नौलो सुनाउनुहोस्। हाम्रो यस्तो छ हेर्नु, माघे सङ्क्रान्तिको लागि पुरै तयारीमा छौँ हामी चाहिँ। हामी चाहिँ यहाँ सबै बनाउनको लागि रेडी भइसकेको छ। भोलि यो पनि खुलाउने हो। उता बुवाहरूले नै उता बोलाउनु, उता फुलियामा पनि बोलाउनु भइरहेछ उता बुवा मम्मीले। यहाँ मासु छ, यो मासु आमा के मात्रै खाने होला नि भोलि, तरुल खाने हो कि ओ my God के के मात्रै खाने होला गाइज होइन। हाम्रो चाहिँ सबै तयारी छौँ। यो चाहिँ पछि हामी चाहिँ भोलि माछा खाने हो कि आमा के मात्रै खाने होला। हजुरहरू पनि राम्रोसँग मनाउनु होला। यहाँ सेलको लागि भिजाएर राखेको छ, बिहानै भिजाउनु पर्ने, अहिले बनाउनु पर्ने, भ्याएन के के गर्नु।
अब छोरीको छुट्टी भएको बेलामा यसो घरको काम पनि हेर्नु पर्यो, अरू बेलामा पाउँदैन। बाबु बोर्डिङ जान्छ, के अरे छोरी बोर्डिङ जान्छ, बाबु हेर्नु पर्यो है। बाबु खोकी लागेछ, म तातो पानी तताउँछु। गोर्खा मनका मन। हामी चाहिँ यहाँ सबै सामान रेडी गरेर राखेको छौँ। मलाई पनि खकाइ लागेछ के गर्नु। अब यो माघको यो 15-20 गतेदेखि त गरी मौसम सुरु हुन्छ। यो अब धेरै छैन गरी मौसम, के अरे चिसो मौसम। अब गरी मौसम आइसक्यो। यो माघको 15-20 देखि चाहिँ चिसोले खत्तम, चिसोले मान्छे अहिले चाहिँ पक्रिरहेछ। अघि त्यसले फ्रिजको डिउ खाएँ, त्यही भएर बाबु खोक्रे, त्यसलाई तातो पानी तताइदिनु पर्यो। अनि बिहान चाहिँ सेल बनाउनु पर्ला। अब खाना खानु पर्यो गाइस हामी चाहिँ है। अब खाना खान्छौँ हामी चाहिँ। यो सबै यो पकाउने यो खानेकुरा सबै भोलि बिहान पकाउने होला। चाहिँ अब खाना खान्छु होला, खाना पाकिसकेछ हाम्रो चाहिँ। अब खाने छोरी खाना खाने आउनु है, खाना खाऊँ अब। के छ के छ सुर मायालाई मनकामना आयो भन्ने कस्तो चिसो के पानी, भोलि पर्सि यस्तो चिसो पानी खाना पाए त कति हुन्थ्यो होला। भोलि पर्सि यो भित्र खाना पकाउनु नि कति गाह्रो हुन्छ नि चिसोले। अहिले चाहिँ कक्रिरहेछ, भोलि पर्सि हेर्नु न यो भित्र खाना पकाउन यति गाह्रो हुँदैन। आमामामामा त्यो गर्मीले पुरै तातिन्छ यो भुइँ सबै, यो वाल सबै तातेर भित्र सबै तातेर केही हुँदैन। अहिले चाहिँ चिसो भइरहेको। ला पानी त सबैजनाले मिठो सम्झना अनि सबैजनाले माघे सङ्क्रान्ति चाहिँ राम्रोसँग मनाउनु होला। हामीले यहाँ पुरै सङ्क्रान्तिको लागि रेडी छौँ गाइज। छोरी हामीले खाना माम खान्छु र अब ल
आहा
यो हटाउनु छोरी। हामी चाहिँ खाना खान थालेछ गाइज।
आहा कति मिठो।
चिसो छ, के गर्नु, चिसोले गर्दाखेरि एकदम गाह्रो भयो यहाँ। मैले कसको खुट्टामा खतरा जुत्ता देखाएको थियो, बाहिर त हिँड्दाखेरि ढक ढक गरेर ए घरभित्र लाउनु पर्ने जुत्ता बाहिर लाएर हिँड्दाखेरि यति हाँस उठाएको छ मलाई।
को
छ त्यहाँनिर मान्छेहरू।
आज तरकारी धेरै छैन रहेछ। तरकारी भन्दा नि झोल के झोल।
झोल त दाल बनाउने होला।
दाल छ हो। ए
माघे सङ्क्रान्ति मनाउने हो गाइज।
माघैमा माघे पर्व।
गीत पनि खतरा आउँदो रहेछ तिम्रो त है।
मलाई यो हो।
छोरी फेरि गइदिएन एउटा गीत, एउटा गीत जाओस् त छोरी।
कुन गीत?
माघे सङ्क्रान्ति भन्ने गीत जाओस् न एकचोटि फेरि।
स्याउली बजारमा भिडियोमा राम्रै भोइस आउँदैन।
स्याउरी त तिमी नै होला होइन? स्याउली बजारमा भन्ने त स्याउरी त तिमी नै होला त।
स्याउली बजारमा, स्याउली बजारमा
ल गाइस, हामी चाहिँ खाना खान्छौँ होला है, हामी खाना खान्छौँ गाइस।
म खाना खान्छु मलाई।
ल सबैजनाले राम्रोसँग मनाउनु होला माघे सङ्क्रान्ति चाहिँ।
माघे सङ्क्रान्ति।
अब पछिको भ्लग चाहिँ हाम्रो भोलि माघे सङ्क्रान्तिको दिनमा आउँछ। हामी चाहिँ माघे सङ्क्रान्तिलाई पुरा तयारी। ल त सबैजनालाई हेपी माघे सङ्क्रान्ति भन्दै आजको लागि हामी छुट्टिन्छौँ। Okay, bye By.
by. भोलि हामी उता पनि जान आँटेको छौँ अङ्कलको घर।
हामी भोलि ल सबैजनालाई ओके, बाई बाई।
बाई।